गाउँदै गर, अनि ढुङ्गा भङ्गा मन सारो भजन गाउँदै गर, हे ढुङ्गा भङ्गा मन सारो भजन गाउँदै गर। बोले सच्चिदानन्द भगवानको। ल है, हाम्रो समक्ष एकदम विशिष्ट विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। हाम्रा आयोजकज्यूहरूलाई यसो सम्मानको कार्यक्रम जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सर्प उद्धारकर्ता त्यसैको आगमन भएको छ, उहाँलाई जोरदार ताली बजाएर आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी सबैको चिर परिचित, सबैको मन मुटुमा बस्न सफल हाम्रा वरिष्ठ व्यक्तित्व, जो सञ्चारकर्मी, समाजसेवी, अब उहाँलाई त जति उपाधि दिए पनि पुग्दैन, ठुलो मन हुनुभएको, ठुलो दिल, उदार दिल भएका व्यक्तित्व हुनुहुन्छ हाम्रो अर्जुन भूषालज्यू। उहाँलाई पनि हाम्रो आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाउँ। त्यसै गरी हाम्रा अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ, भजन पनि उस्तै मिठो गाउनुहुन्छ, चितवनको नम्बर 1 बिजनेसम्यान, म चाहिँ त्यस्तो भन्छु, किनकि मेरै उमेरको हुनुहुन्छ, तर यो उमेरमा त्यति गर्नुभएको छ भनेपछि त के हो के हो भनेर साध्यै छैन। भजन पनि त्यस्तै मिठो गाउनुहुन्छ, भजन गायक पनि हुनुहुन्छ, त्यसै गरी व्यवसायी पनि हुनुहुन्छ। हाम्रा मेरो अन्य मित्र हुनुहुन्छ हाम्रो अर्जुन सापकोटाज्यू, उहाँलाई पनि जोरदार ताली बजाएर सबै भक्त सञ्चालनले स्वागत गर्नुहोला। आजको यो रात्रिकालीन कार्यक्रम चाहिँ यति मजाको हुने भयो कि अब उहाँहरूले भजन पनि गाउनुहुन्छ, फेरि हाम्रो यमलाल दाईको त नाच त फेरि पञ्चे बाजामा त के चाहियो र। आज पञ्चे बाजामा उहाँको नाच हेर्नु है, विशेष गरी के अहिले नचाहिहाल्ने, अहिले होइन अलिक पछि। अब एकचोटि सबैले हाम्रा अतिथिज्यूहरूलाई जोरदार ताली बजाएर स्वागत गरौँ। आउनुहोस्, अब उहाँहरूलाई आतिथ्यताको ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसो चकटीहरू लिएर राखिदिनु त यहाँ।
वृन्दावनमा कृष्णले फुके चाहिँ फुक्नुहुन्छ, अक्टोप्याडमा त्यस्तै हुनुहुन्छ। सबैजनाप्रति कलाकारज्यूहरूको लागि ताली दिनुहोस् त खै। यति मिठो भक्ति सङ्गीत सुनाउनु भएको छ उहाँहरूलाई। अनि आयोजक टिम जसले अघि दिदीले कति मिठो तरिकाले हामीलाई सम्मान गर्नुभयो, उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम जे उद्देश्यले सुरु गर्नुभएको छ यो काम पूर्ण होस्। हजुरहरूको थोरै थोरै सहयोगले पनि यो पूर्ण हुनेछ। कसैलाई लाग्न सक्छ मैले थोरै दिनाले के हुन्छ र भन्ने लाग्न सक्छ। जति सक्छौँ त्यति दिनुपर्छ। हामीले कमाएको दशांश दान गर्नु भन्छ शास्त्रले। त्यसैले जति सक्छौँ, कसैलाई 5 रुपियाँ दिन मन लाग्ला, कसैलाई 100 रुपियाँ दिन मन लाग्ला, कसैलाई 1000 रुपियाँ दिन मन लाग्ला, कसैले मन फुकाएर 50,000 1 लाख पुर्याउन मन लाग्ला, पुर्याउनुहोस्। हजुरहरूले जति दान गर्नुहुन्छ नि त्यति भगवान्ले पनि हजुरहरूलाई थप्दै जानुहुन्छ। हामीले खुल्ला हृदय गर्न सक्नुपर्छ है। त्यसै गरी मेरो गुरुदेव यहाँ देखिरहेको छु, हाम्रो गुरुदेव पनि आउनु भएको छ। गुरुदेवको दर्शन गर्न पाउनु पनि हाम्रो सौभाग्य हो। गुरुदेवकै आश्रममा पुगेको फोटो मैले अपलोड गरेको थिएँ अघि आउँदाखेरि। हामी तिनैजनाले योगी नारायणनाथजीको त्यो पुस्तक गुरुदेवले लेखेको हुनुहुन्थ्यो है, गुरुदेवले लेखेको पुस्तक हामीलाई दिनुभएको थियो। त्यो पुस्तक समातेर हामी आज शरणपुर आउँदैछौँ भनेर त्यही फोटो हालेको। यहाँ आउँदा नै गुरुदेवलाई नै देखेँ, एकदमै खुसी लाग्यो। गुरुदेवको चरण कमलमा पनि दण्डवत गर्न चाहन्छु। अब ढिला नगरिकन एक दुईवटा म भजन गाउँछु, त्यसपछि हाम्रो यमलाल दाजु हुनुहुन्छ, अर्जुन भूषालजी हुनुहुन्छ, सबैजना मिलेर हामी गर्छौँ। शुभम पन्त मेरो भाइ, प्यारो भाइ, अनि बुबा आमा आउनु भएको छ। आज कता हुनुहुन्छ भन्नुभएको थियो, आज घरमा सायद पुग्नु भएको रहेछ। अनि हामी आज यता आउँदैछौँ भनेपछि उहाँहरू मङ्गलपुर, आज बुवा आमा मामा को को हुनुहुन्छ सबैजनाप्रति मेरो सम्मान छ। हजुरहरू जो जो हुनुहुन्छ यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। अब म ढिला नगरिकन एक दुईवटा गुनगुनाउँछु भक्ति सङ्गीतमा। बोल भक्तवत्सल भगवानको। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। महर्षि नारदले हे भगवान हजुरको वास कहाँ हुन्छ भनेर सोध्नुहुन्छ। भगवानले भन्नुहुन्छ, महर्षि नारदले प्रभु हजुरको वास त वैकुण्ठमा मात्रै हुन्छ अरे। कसै कसैले भन्छन् ठुला ठुला ऋषि महर्षि गुरुजनहरूको हृदयमा मात्रै हजुरको वास हुन्छ अरे। हे प्रभु हजुरको वास कहाँ हुन्छ? भगवानले भन्नुहुन्छ मद्भक्ता यत्र गायन्ति, मेरा भक्तले जहाँ अन्तर्हृदयबाट स्तुति गरिरहेका हुन्छन् नि तत्र तिष्ठामि नारद, हे नारद मेरो वास त्यहाँ हुन्छ। आज भगवानको वास यहाँ छ, किनकि भक्तहरूले यसरी भगवानलाई सम्झेर आउनुभएको छ, भगवानको भजनमा मन लगाउनु भएको छ। आज त्यसैले भगवानको वास यहाँ छ। बोलो राधे राधे, आधे आधे होइन के राधे राधे। हे श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछमा, श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछमा। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछमा। जय हो। भक्तहरूको ताली बजेको छैन है, मलाई त एकदमै ताली चाहिन्छ। आहा, एकचोटि दुवै हात माथि लगेर हे भगवान, मैले कुनै नजानेर गरेको कुनै कुकर्म रहेछ भने मलाई माफ गर्नुहोला। कहिलेकाहीँ नजानेर पनि पाप गर्न सक्छु, त्यो पापलाई नाश गरिदिनुहोस्, हजुरको शरणमा छु। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछमा। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछमा। हे भगवान, श्री गणेशाय नमः,
हजुरकै भजन गाउँदै नाच्छु छमछमा।
श्री गणेशाय नमः,
हजुरकै भजन गाउँदै नाच्छु छमछमा।
श्री गणेशाय नमः,
हजुरकै भजन गाउँदै नाच्छु छमछमा। हरे हजुरकै भजन गाउँदै नाच्छु छमछमा।
हरे
हजुरकै भजन गाउँदै नाच्छु छमछमा।
हरे विघ्नेश्वर भगवानको श्री गणेशाय नमः। दुबो माला चढाउनु पर्ने मैले थियो। श्री गणेशाय नमः, पाइन मैले दुबो माला कसो गरौँ प्रभु। श्री गणेशाय नमः, श्रद्धाको फुल माला गर्छु अर्पण। श्री गणेशाय नमः, श्रद्धाको फुल माला गर्छु अर्पण। श्री गणेशाय नमः, श्रद्धाको फुल माला गर्छु अर्पण। जय हो। एकचोटि फेरि दुवै हात माथि लगेर बोल विघ्नेश्वर भगवानको। गणानां त्वा गणपतिको हवामहे, प्रियाणां त्वा प्रियपतिको हवामहे, निधीनां त्वा निधिपतिको हवामहे। वसो मम अहमजानि गर्भदमात्मजासि गर्भदम्मा। श्री गणेशाय नमः, श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः, श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः, श्रद्धाको फुलमाला गर्छु अर्पण। आहा, श्री गणेशाय नमः, श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः, श्रद्धाको फुलमाला गर्छु अर्पण। हरि श्रद्धाको फुलमाला गर्छु अर्पण। हरि श्रद्धाको
फुलमाला गर्छु अर्पण।
विघ्नेश्वर भगवानको, विघ्नेश्वर भगवान भनेको गणपति भगवान हुनुहुन्छ। हामी जे पनि पूजा गर्नु छुट्टै रहेछ माया जाल, झुटो संसार, झुटो संसार,
माया जाल झुटो संसार,
जय हो। आहा, यो नृत्यको लागि ताली खै, हेर्नुहोस् त, अलि ताली बजाउनु पर्यो क्या मेरा भक्तहरू।
झुटो संसार, झुटो संसार,
झुटै रहेछ माया जाल झुटो संसार, झुटो संसार, झुटो संसार,
झुटै रहेछ माया जाल झुटो संसार।
हे भगवान, झुटो संसार, झुटो संसार,
झुटै रहेछ माया जाल झुटो संसार।
जय हो।
झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल झुटो संसार, झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल झुटो संसार, हरे झुटै रहेछ माया जाल झुटो संसार, हरे झुटै रहेछ माया जाल झुटो संसार।
हरे बोल भक्तवत्सल भगवान को।
पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ। पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ। हे भगवान, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ हरे।
लौ न प्रभु बचाइदेऊ ए हरि।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, हरे लौ न प्रभु बचाइदेऊ ए हरि। हरे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, हरे लौ न प्रभु बचाइदेऊ ए हरि, हरे लौ न प्रभु बचाइदेऊ ए हरि। हरे।
बोलिए श्याम सुन्दर भगवानको
जय हो।
त्यस्तो दोहोरी टाइपको गायो भने त उठेरै गाउन मन लाग्छ साथै। अरे बाँसको खपेटामा सनपाटाको डोरी,
बाँसको खपेटामा सनपाटाको डोरी,
पावै बसिन श्रीमती श्री बसिन छोरी,
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि, लौ न प्रभु बचाइदेऊ ए हरि।
एकचोटि सबैले हात माथि गर्नुहोस् त आमा दिदी बहिनीहरू, मेरो आमाहरू हो।
डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, हरि लाउन प्रभु बचाइदेऊ ए हरि, हरि लाउन प्रभु बचाइदेऊ ए हरि, हरि।
बोलिए श्याम सुन्दर भगवानको।
डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, हरि लाउन प्रभु बचाइदेऊ ए हरि।
एकचोटि फेरि हात माथि गरेर ताली नबजाइकन यसो गर्नुहोस् त, भोलि सबैको भिडियोमा आउनेछ है। ओहो लौ है शरणपुरवासी हो।
हरे छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, छिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ ए हरि, हरि लाउन प्रभु बचाइदेऊ।
बोलिए रामचन्द्र भगवानको। अर्जुनजी आउँदै हुनुहुन्छ, त्यति बेलासम्म भुलाउने त होला, यता पनि यस्तो जानुभएको छ जस्तो लाग्यो। विशेष गरेर यो ठाउँलाई हामीले कहिले बिर्सन सक्दैनौँ। दवाडी दाजुहरू जो मेरो अग्रज, सुरुमा म यहाँ आउँदाखेरि तिजको गीत भजनहरूमा आउनको लागि यो समाजको लागि एउटा तारा हुनुहुन्छ उहाँ। उहाँलाई धेरै गर्न बाँकी छ, केही पनि गरेका छैनौँ। अघि नै मैले भने भगवानको संज्ञा नदिनु होला, हामीलाई काम गर्नको लागि ऊर्जा दिनु होला, त्यति भन्छु। त्यो अफिसभरिका त्यो मायाको चिनो, सम्मानको चिनोले पक्कै पनि एक दिन एउटा यस्तो लिडर बन्नेछ यो मान्छे, जुन दिन चितवनको नेतृत्व उसैले गर्नेछ। हामीलाई त्यो लागेको छ, मलाई लागेको हो त्यो, किनकि आजसम्म जो नजिक छ, जसको नजिक छन्, जुन पार्टीका नजिक छन्, त्यस्ता मान्छेलाई दिइयो, तर आज त्यही भोट दिएको हातलाई धिक्कारिरहेका छौँ हामीले आज, हो कि होइन भन्नुहोस् त? त्यही भएर पार्टी सबैका जिन्दाबाद, हामीलाई कसैलाई केही भन्नु छैन र मान्छे गतिलो होस्, गतिलो मान्छे चुन्नु होला। मैले चाहिँ जहाँसम्म लाग्छ यिनलाई चुन्छु जस्तो लागेको छ, कतिसम्म सम्भव हुन्छ।
भगवान 84 आएको छैन, 84 नजिक आएपछि भनौँला, आउला त घर दैलोमा, त्यो दिन छिटै आओस्। धन्यवाद आदरणीय सम्मानित हेमलाल दाई, हामी सबैको अभिभावक, यो समाजको अभिभावक, एउटा घरको अभिभावक। एउटा घरलाई सम्हाल्न कति गाह्रो हुन्छ पक्कै पनि सबैलाई थाहा होला। उहाँको पनि त बालबच्चा, परिवार, बा आमा, आफ्ना परिवारका सदस्यहरूलाई सम्हालेर सिङ्गो समाजलाई कर्म गर्नु भएको छ। कहिले यो मान्छे मर्छ भन्ने थाहा छैन कि मैले यो मन्दिरमा आएर यो मर्छ भन्ने शब्द बोल्दा अन्यथा पनि नलिनु होला। म बुझ्छु मन्दिर कहाँ बोल्नुपर्छ कहाँ बोल्नु पर्दैन भन्ने, तर एउटा सर्प समात्ने त्यो एउटा रिस्कको काम। अहिलेसम्म विषालु सर्पले समातेको टोकेन छ कि उहाँलाई टोक्न धेरै सर्पले टोक्यो, भाग्यको कुरा पनि तपाईँहरूको प्रेमले पनि होला, विषालु सर्पले टोकेन, सायद टोकेको भए के हुन्थ्यो भनेर म प्रश्न गर्छु। यो मान्छेभित्र पनि कस्तो मान्छे जन्मिएको भनेर हिजो अस्ति आमालाई महाकुम्भ मेला जाँदा नि मैले प्रश्न गरेको थिएँ कि भिडियो कलमा उहाँको आमालाई के मान्छे पाउनु भयो भनेको थिएँ, हाँस्दै हुनुहुन्थ्यो। जे होस्, आदरणीय हेमलाल दाईप्रति सम्मान, एकचोटि जोरदार तालीले सम्मान गर्न आग्रह गर्छु। समाजको पवित्र देउता भगवान जे जे भनेर हामीले व्यक्तिलाई प्रशंसा गर्छौँ, त्यो व्यक्तिको असल कर्मलाई प्रशंसा गर्ने हो। आदरणीय हेमलाल दाईका धेरै असल कर्महरूलाई नजिकबाट निहाल्न पाएँ। म भाग्यमानी छु दाई, एउटै कोखबाट जन्मिन नपाए पनि कोख उही हो, तर फरक आमा कोख। त्यसकारण हामी सबै एउटै आमाका सन्तान हौँ भन्ने बुझ्छु। आदरणीय सम्मानित अर्जुन सापकोटा दाई, धेरै प्रशंसा अघि नै भएको छ, व्यावसायिक व्यक्तित्व, भजन गायक, सामाजिक अभियन्ता, धेरै क्षेत्रको एउटा समाजको प्रबुद्ध मान्छे। आदरणीय अर्जुन दाईप्रति पनि सम्मान, ताली कम नहोस् शरणपुरको। धेरै मेरा बारेमा प्रशंसा गर्नुभयो, हित चित्त पवित्र भनेर। उहाँहरूको म कान्छो भाइ हो, सम्बन्धको हिसाबले हेमलाल दाई जेठो अनि अर्जुन दाईलाई माइलो बनाएको छौँ अनि म कान्छो हो। उहाँहरूको दुईजनाको पछाडि कान्छो भएर हिँड्न पाउँदा पनि मजै छ मलाई एकदमै। हामी तिन दाजुभाइकै तर्फबाट समस्त शरणपुरवासीहरूप्रति म अत्यन्तै आभारी छु। यस दिव्य कार्यक्रम, यस अनुष्ठानका सङ्कल्पकर्ता जो जो हुनुहुन्छ यहाँका गुरुहरू, जो यो इन्टायर टिम, अध्यक्षज्यू लगायतको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। कथा सुनाएर दिनभरिको त्यो बसाइलाई आनन्द बनाउनु हुनुहुने कथावाचक गुरुदेवहरूप्रति आभारी छु। यो टिम हरेक ठाउँमा तरकारी पाकिसकेपछि नुन भएन भने खान मजा लाग्दैन नि, त्यस्तै चाहिँ हरेक कार्यक्रममा यो टिम भएन भने सायद कसैलाई पनि रमाइलो लाग्दैन। आदरणीय अशोकजी एकदमै समाजको दिव्य एउटा असल व्यक्तित्व हुनुहुन्छ, उहाँ लगायतको सबै टिमप्रति म आभारी छु। र हजुरहरूलाई त भन्नै पर्दैन, हामी त अन्तिममा ताली बजाइदिए हुन्छ हामीलाई, तर सबैभन्दा सर्वश्रेष्ठ कोही हुनुहुन्छ भने सबै भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै पर पर हुने सबै मेरा लागि आइडल हुनुहुन्छ। सबैलाई शिर निहुराएर सम्मान। यो कार्यक्रम के भएको छ भने हामी तिनजना हिँड्छौँ, उहाँहरूले दुईजनाले भजन सजन गाउनुहुन्छ, अन्तिममा म समापन गर्न बोल्न आए जस्तो हुन्छ कि। अब मलाई भजन गाउन आउँदैन, नजाने कुरा के, अब मलाई नाच्न आउँदैन। भगवान्, म अनि सिक्न खोज्दैछु, सम्भवतः 2-3 वर्षपछि म नि भजन गाउने बन्छु कि जस्तो लागेको छ। अनि नाच्न पनि अलि प्र्याक्टिस गर्दैछु। अब म नाच्न पनि सिक्न जानुपर्ने छ हेमलाल दाई। अब मलाई लाज लाग्न लाग्यो, जहाँ जान्छु तान्नुहुन्छ, मलाई आउँदैन, भजन गाउनु पऱ्यो भन्नुहुन्छ, मलाई आउँदैन। त्यसकारण अब आएन, नआए पनि फेरि यस्ता कार्यक्रममा बोलाइदिनुहुन्छ, अनि मलाई कता कता अप्ठ्यारो लाग्छ, मलाई त केही पनि आउँदैन, बोल्न के जाने त्यो कार्यक्रममा भन्छु, होइन जाम भनेर बोलाउने गर्नुहुन्छ। धेरै निमन्त्रणा यस्ता कार्यक्रममा पछिल्लो एक वर्ष भयो सायद धेरै ठाउँमा पुगेको छु, तर नाच्न सिक्दैछु। छिटै म राम्रो नाच्ने बन्दैछु र राम्रो भजन गाउने पनि बन्दैछु। यो तपाईँहरूलाई भन्न चाहेँ। यही नै हो, समाजलाई एउटा पवित्र कर्म गरौँ भनेर लाग्यो हो। म कोही पनि होइन, म यही माडीको मान्छे हो, टाढाको मान्छे पनि होइन, माडी खैरनी हो मेरो घर, म यही जन्मिएको पहाड स्याङ्जा हो। ठुलो केही प्रयास गरेको छैन। एउटा समाजलाई छुट्टै क्याम्पेन चलायौँ, जुन अभियान पृथक अभियान, सायद जीवनको एउटा बिन्दु हुन्छ। म पनि कुनै दुर्घटनाबाट बाँचेँ, त्यो मरण त्यतिखेरै भइदिएको भए सायद कसैसँग मेरो भेट हुन्थेन, म उहिले भगवानको प्यारो बन्थेँ। तर पनि त्यो जीवनलाई नयाँ जीवनका रूपमा मैले जब पाएँ।
हरे हरे ओ राधे श्याम कहिले वृन्दावन कहिले यमुना, राधे श्याम राधा कृष्णको जोडी नमुना। ओहो ए राधे श्याम कहिले वृन्दावन कहिले यमुना, राधे श्याम राधा कृष्णको जोडी नमुना, राखन राधे श्याम तिम्रो बंसीको धुन कानमा, हे राधे श्याम तिमी आएर बस मनमा। हे राधे श्याम तिम्रो बंसीको धुन कानैमा, राधे श्याम तिमी आएर बस मनैमा। मुरली बाजो कृष्ण यमुना तीरमा, तिम्रै हौ कृष्ण राधा नपार पीरमा, तिम्रै हौ कृष्ण राधा नपार पीरमा। ल अब आजको लागि अब अन्तिम बिदाई भनौँ। पञ्चबाजा। राधे श्याम बुझिदेऊ न मनको तृष्णाको। राधे श्याम झल्को आइरहन्छ राधा र कृष्णको। राधे श्याम बुझिदेऊ न मनको भाव कृष्णको। गए नि छोड्दिन कहिले प्रभु तिम्रो नै भर पर्न। लालसा बढ्यो कृष्ण दर्शन गर्न, छोड्दिन कहिले प्रभु म तिम्रो भर पर्न।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, हरि 33 कोटी एकैचोटि सबलाई नमस्कार, हरि 33 कोटी एकैचोटि सबलाई नमस्कार। हस् आदरणीय भक्त सज्जन, आजको लागि हाम्रो भजन सन्ध्या कार्यक्रमको यही।